बहिष्करणमा परेको समुदायका युवाहरू आक्रोशित।
विभेदहरू भोग्दै आए, कानुन ल्यायो। अब एक नम्बर प्रदेश अहिले।
सुशासन बारेको बुझाइ चाहिँ अहिलेकै सरकारमा बस्नेहरूको पनि कस्तो भइदियो भने घुस नखाने मात्रै हो सुशासन, होइन? बाँकी जसरी नियुक्ति गरे पनि हुन्छ, व्यक्तिलाई जस्तो मान्छेलाई नियुक्ति गरे पनि हुन्छ, होइन? कुनै पनि तपाईँको ट्रान्सपेरेन्सीको कुरा होइन, त्यो छैन, कम्पिटेटिभनेसको कुरा छैन। त्यसैले पिपुलले चाहिँ तपाईँको ट्रस्ट गर्ने खालको अवस्था नहुँदाखेरि अहिले पनि लेजिटिमेसीको बिस्तारै फेरि नयाँ भनेको अन्तरिम भनेको सरकारको पनि त्यो खालको एउटा समस्या सिर्जना भइसकेको छ।
तर यसलाई चाहिँ प्रयोग गर्नको लागि अर्थात् यसलाई आदिवासी जनजातिहरूले भन्ने गरेको आफ्नो भूमि भूभाग।
नभएको पनि होइन। वेज के कति छ र काठमाडौँमा बस्ने।
हामी नागरिकलाई मार्ने अथोरिटी उहाँलाई कुन चाहिँ संविधानमा लेखेको छ कि त्यो कुरा चाहिँ यदि उहाँहरू आएर आन्सर गरिदिनु भयो भने then हामीलाई चाहिँ रियलाइजेसन हुन्छ, हामी मानवाधिकार कर्मीलाई पनि त्यो सन्तोष हुन्छ कि यो देशमा इम्प्युनिटी छैन, यहाँ रुल अफ ल छ।
हजुर, हामी सबै त्यस निश्चय नै,
रुल अफ ल प्राइम मिनिस्टरलाई पनि लाग्छ, तत्कालीन प्राइम मिनिस्टरलाई पनि लाग्छ, तत्कालीन सम्पूर्ण क्याबिनेटलाई पनि लाग्छ।
निश्चय नै,
रुल अफ ल मलाई मात्रै होइन कि उहाँहरूलाई पनि लाग्नुपर्ने हो कि रुल अफ ल।
निश्चय नै।